mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। गुड न्यूज सुरु गरौं विजय र एकताको सन्दर्भबाट। काठमाडौँमा जारी साफ च्याम्पियनसिप फुटबल नेपालका लागि बहुआयामिक प्रभाव पारेको छ। राष्ट्रिय एकतालाई मुखरित गर्नु सबैभन्दा सबल पक्ष मानिएको छ। त्यस्तै चिर परिचित प्रतिस्पर्धी बंगलादेश र भारतलाई नेपालले धुलो चटाएको छ। टेलिभिजन र रंगशालामा गरी दशौं लाख नेपालीको साथ पाएको नेपाली टोलीले अपराजयको यात्रा जारी राख्दा नेपाली जनजनमा विजयी भाव प्रकट भएको छ। सबैको मनमा उत्साह पैदा भएको छ। नेपालले प्रतियोगिताको आयोजना शानदार ढंगले गर्न सक्नु र नेपालले नै एकपछि अर्को जित हासिल गर्न सक्नुले दोहोरो उत्साह पैदा गरिदिएको छ। विभिन्न आस्था, विचार, क्षेत्र, लिङ्ग आदिमा विभक्त हुँदै गरेको भनिएको नेपाली समाज पुनः एकपटक एक ढिक्का भएको छ। राष्ट्रिय र राष्ट्रप्रेम तथा राष्ट्रिय एकता एकपटक पुनः उजागर भएको छ, जुन आफैमा सकारात्मक सन्देश बनेको छ। गुड न्यूज बनेको छ।
काठमाडौँ स्थित दशरथ रंगशालामा नेपालको खेल हुँदा राष्ट्रिय एकताको अनुपम नमुना प्रदर्शन हुने गरेको छ। दशौं हजार दर्शक मात्र नेपाली भएर रंगशालामा प्रस्तुत हुने गरेका छन्। त्यहाँ जात र भातका आधारमा, क्षेत्र र विचारका आधारमा, लिङ्ग र वर्गका आधारमा विभाजित हुँदै गरेको भनिएको नेपाली समाजको तस्बिर देखिँदैन। देखिन्छ त केवल नेपाली समाजको सम्पूर्ण तस्बिर। रंगशाला जानेमा अधिकांश युवा छन्। अघिपछि सामाजिक सञ्जाल र अन्य माध्यमबाट विरक्त पोख्ने यो समूह रंगशालामा भने उत्साहसहित प्रकट हुने गरेको छ। नेपालको झण्डासहित, झण्डा पेन्ट गरिएको अनुहारसहित, विजयको भावसहित। सायद राष्ट्रियता भनेको यही हो। अर्कोतर्फ नेपाली टोली अत्यन्त समावेशी देखिएको छ। नेपालले पहिलो खेल बंगलादेशसँग खेलेको थियो। सो खेलमा नेपालले 2-0 को बाजी मार्यो। भोलवा सिलवालको गोलमा अनिल गुरुङले पहिलो गोल गरेका थिए। दोस्रो पटक जगजित श्रेष्ठको कर्नर प्रहारबाट प्राप्त बललाई भरत खवासले गोल पोस्टमा छिराइदिएका थिए। झट्ट हेर्दा यो एउटा गोल मात्र थियो, तर अन्तर्यमा यो सामाजिक एकताको प्रतिबिम्ब पनि थियो। सिलवालको गोललाई गुरुङले जाली चुमाइदिएका थिए। त्यहाँ जातको गन्ध थिएन, एकताको मजबुत तस्बिर थियो। त्यो गोल गुरुङ विशेषको थिएन, नेपालको थियो। दोस्रो खेलमा नेपालले पाकिस्तानसँग बराबरी अङ्क बाँडेको थियो। लाखौं दर्शक निराश बन्नै लागेको सो खेलमा किशोर भएका विमल घरती मगरले उत्साह ल्याइदिएका थिए। इन्जुरी टाइममा उनले गरेको गोल विमलको मात्र थिएन, घरतीको गोल भनेर कोही नेपालीले नाक खुम्चाएन, बरु एकता र उत्साहमा एकपटक जुरुक्कै उठ्यो। विमल नेपाली मात्रका नायक साबित भए। तेस्रो खेल अर्थात् भारतसँगको प्रतिस्पर्धा अत्यन्त रोमाञ्चक रह्यो। नेपाली राजनीतिमा भारतको चलखेलबाट आजित भएको भनिएको नेपाली समाजका लागि फुटबल प्रतियोगिता आफैमा प्रतीकात्मक बन्यो। विशाल भारतका खेलाडीलाई नेपाली खेलाडीले शालीन हिसाबले दरिलो पाठ सिकाए। सायद राजनीतिक खेलाडीका लागि फुटबल खेलाडीको प्रदर्शन अति मननीय छ। अनिल गुरुङ र जुमानु राईको गोलको मद्दतमा नेपाल भारतलाई पछि पार्दै विजेताका रूपमा सेमी फाइनल प्रवेश गर्यो।
रंगशालामा उपस्थित दर्शकले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने ब्यानर लिएका थिए। नेपालको झण्डा समाएका थिए। सबै आफ्ना विचार, व्यवसाय, आस्था, स्वार्थभन्दा माथि उठेर नेपाली मात्रको रूपमा उपस्थित भएका थिए। नेपाली दर्शकले यसपटक आफूलाई निकै अनुशासित रूपमा प्रस्तुत गरेका छन्। नेपाली खेलाडीले पनि अरू टिमको भन्दा कम फाउल गरेका छन्। नेपाल च्याम्पियनको पगरी गुथ्ने क्षणको व्यग्र प्रतीक्षामा छ। यसले राष्ट्रिय एकताको विजय भाव भने पाइसकेको छ।
क्रिकेट खेलमा नेपालले तीव्र प्रगति गरेको छ। फुटबल कमजोर हुँदै गएको चर्चा थियो। यो चर्चालाई जारी साफ च्याम्पियनसिपले कमजोर बनाइदिएको छ। खेल एकताको प्रतिबिम्ब बन्न सक्छ। राष्ट्रियता नाराबाट मात्र प्राप्त हुँदैन, एकता भनेर मात्र हासिल हुँदैन। यसका लागि व्यवहारिक उपलब्धि अनिवार्य छ। निराशाका बीचमा लत्रेको नेपाली समाजलाई फुटबल खेलाडीले चलायमान बनाइदिएका छन्। हरेक क्षेत्रले यस्तै योगदान गर्न सके नेपाली एकता र राष्ट्रियता बलियो हुँदै जानेमा दुई मत छैन। सकारात्मक सन्दर्भका साथ प्रसंग लिएर आउने नै छौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड न्यूजमा। देशमा संविधान सभाको दोस्रो चुनावको चर्चासँगै दलहरू बीचमा राजनैतिक प्रतिस्पर्धा छ। आफूलाई अर्को भन्दा अब्बल देखाउने होडबाजी अझ तीव्र बनेको छ। त्यसका लागि चर्का भाषण र नारा सड़कमा घन्किएका छन्। देशैभरि राजनीतिक नेता कार्यकर्ताका बीच चुनावी प्रतिस्पर्धाको माहौल बनिरहेका बेला काभ्रेमा भने रोचक सन्दर्भले चर्चा पाएको छ। काभ्रेको डराउने पोखरीमा एकीकृत नेकपा माओवादी र नेपाली कंग्रेसका दुई नेताका बीचमा राजनीतिक बहस मात्रै होइन, व्यावसायिक प्रतिस्पर्धा नै चलेको छ। आत्मनिर्भर र स्वाभिमान सहितको राजनीतिका लागि व्यवसाय र वैध आमदानी पनि हुनुपर्छ भन्ने प्रेरणा दुई पार्टीका गाउँका नेताले दिइरहेका छन्। प्रायजसो नेता कार्यकर्ता खोक्रा भाषण र एकअर्काप्रति कटाक्षमा रमाउने गर्दछन्। त्यसैले धेरैजसो नेताहरूको छवि भत्तुरेमा सीमित छ। चन्दामा रमाउने अनि ठूला गफ गर्ने नेताहरूप्रति जनताको दृष्टिकोण नकारात्मक बन्दै गएका बेला काभ्रेका दुई नेताले भने गजबको उदाहरण दिएका छन्। स्वाभिमान सहितको राजनीतिका लागि आफैले व्यवसाय थालेको प्रसंग आफैमा सकारात्मक समाचार यानि कि गुड न्यूज बनेको छ।
प्रसंग हो एकीकृत नेकपा माओवादीका नवराज अधिकारी र नेपाली कांग्रेसका हरिप्रसाद अधिकारीको। काभ्रे जिल्ला डराउने पोखरीका यिनीहरू नाताले आफन्ती भए पनि राजनीतिक आस्था मेल खाँदैन। तर राजनीतिलाई कमाउ धन्दाको रूपमा प्रयोग गर्न नहुने भन्नेमा यिनीहरूको समान मत छ। त्यसैले दुवैले छुट्टा छुट्टै गोलभेडा खेती सुरु गरेका छन्। देशभर राजनीतिक दलका नेता कार्यकर्ता चन्दा र गफमा मस्त भइरहेको खबर आइरहँदा यिनीहरू भने खेतमा पनि भेटिने गर्दछन्, राजनीति पनि भ्याएकै छन्। हरिप्रसाद नेपाली कांग्रेसका पूर्व महाधिवेशन प्रतिनिधि हुन्। क्षेत्रीय प्रतिनिधिका रूपमा अझै राजनीतिमा सक्रिय उनी गोलभेडा खेतीमा लागेका छन्। उनका कान्छा छोरा ईश्वरी प्रसाद कांग्रेस गाउँ समितिका सचिव हुन्। उनी पनि बाबुलाई व्यावसायिक खेतीमा सघाइरहेका छन्। वडा नम्बर 7 निवासी एकीकृत नेकपा माओवादीका गाउँ कमिटी अध्यक्ष नवराज अधिकारी राजनीतिक रूपमा निकै सक्रिय छन्। विभिन्न सामाजिक संघ संस्थामा पनि उनी आबद्ध छन्। उनको परिचय पछिल्लो समय व्यावसायिक कृषकका रूपमा पनि स्थापित हुँदैछ। बिहान बेलुका गोलभेडा खेतीका लागि बारीमा नै हुन्छन्। परिवारका अन्य सदस्यले पनि उनलाई सघाएका छन्। दुवैले सृजना जातका गोलभेडा लगाएका छन्। हरिप्रसादले 3वटा टनेल बनाएका छन् भने नवराजले 2वटा टनेल बनाएर गोलभेडा खेती सुरु गरेका छन्। यो सँगै अन्य तरकारी, खुर्सानी, फलफूल पनि लगाएका छन्। काठमाडौँ बागेश्वरीमा जनता गएको बेला नवराजले टनेलमा गोलभेडा खेती गरेको देखे। सोबाट प्रभावित भएका नवराजले मनमा नै निदो गरे, त्यसै गरी खेती गर्ने। पार्टीले पनि उत्पादनको नीति लिएपछि आफूलाई झन हौसला मिलेको नवराजको भनाइ छ।
हामीले वास्तवमा भन्ने हो भने राजनीति सँगसँगै खेती लिएर जान सकियो भने सबै नेताले पनि खेती गर्दा हामी आम जनताले नि खेती गर्नुपर्छ भन्ने भावना जनतामा पनि जागोस् भन्ने उद्देश्यले मैले चाहिँ यो खेतीको अवधारणा लिएर आएको। दुईटा टनेला छ, सँगसँगै अहिलेसम्म मैले चाहिँ 10 क्रेट गोडमिला बनेपा पठाएँ। घट्टीमा लिएको भने 70 रुपियाँ धार्नी छ, अहिले बढीमा 105मा बेचेँ दाइ भनेर त्यो मेरो मिडियाहरूले त्यो बनेपाको साथीले चाहिँ 105 रुपियाँ धार्नीसम्म बेचे।
राजनीति गर्नेको आयस्रोत नहुँदा भ्रष्टाचार मौलाने गरेको नवराजको विश्लेषण छ। यस्तै सोच छ ईश्वरी प्रसादको पनि। राजनीतिक कर्मी आत्मनिर्भर नभएसम्म स्वाभिमान सहितको राजनीति सम्भव नभएकाले व्यवसाय गर्न आवश्यक रहेको उनको बुझाइ छ। राजनीतिक कर्मीलाई उनी व्यावसायिक कृषिमा लाग्न सुझाउँछन्। अन्य व्यवसायमा पद र पहुँचको दुरुपयोग गरेको आरोप लाग्ने भए पनि कृषि पेसाबाट प्रतिष्ठा पाइने र घर खर्च पनि चल्ने उनको बुझाइ छ।
आफ्नो इज्जत र उच्च मान पनि पाइँदो रहेछ। अब राजनीतिमा लागे पछाडि हाम्रो गाउँको नेताले चाहिँ यस्तो कृषि गर्न लागेको छ भनेर चाहिँ सबै कार्यकर्ताले थाहा पाउने र कार्यकर्ताले पनि अलिकति चासो दिएर आफ्ना यो दाप्चा एरियाका 5वटा गाविसमा प्रत्येक गाविसमा म गएको छु र प्रत्येक गाविसमा चाहिँ कार्यकर्ताहरूलाई यही सल्लाह सुझाव दिएर मैले गरेकै खेती गरौँ भन्ने सल्लाह दिइराखेको छु।
विभिन्न स्थानमा जाँदा अरूले खेती गरेका देखेका उनी जागिरभन्दा आफ्नै व्यवसाय ठिक हो भनेर खेती सुरु गरेको बताउँछन्। बिहान उनी दुधको व्यवसाय समेत गर्छन्। व्यावसायिक खेतीको पहिलो अनुभव उनीहरूका लागि सुखद देखिएको छ। टनेलमा लटरम्म गोलबेडा झुलेका छन्। अब आमदानीको मौसम सुरु भएको छ। राम्रो हुँदै गए व्यवसायलाई थप वृद्धि गर्दै लैजाने सोच छ हरिप्रसादको।
सुनेको अवस्थामा चाहिँ के अरे मैले बजार पाएँ भने 3टा टन्लाबाट 1.5 लाखसम्म लिने चाहिँ के अरे मेरो धारणा छ, मेरो विचार छ। अब कतिसम्म सफल होला र म गत वर्ष चाहिँ के अरे आउने वर्षमा चाहिँ म चाहिँ अब 3टा टन्ला थप्नेमा छु, त्यही छ। तर बजार छैन। अब चाहिँ तालिम सालिम चाहिँ करिब करिब नलिँदाखेरि पनि म अब केही गर्न सक्छु कि भन्ने मलाई विश्वास चाहिँ भइसकेको छ।
स्थानीय बजारमा खपत भए पनि बनेपा, धुलीखेल, काठमाडौँ लगायतका बजारमा ल्याउन सके बढी मूल्य पाउने उनीहरूको विश्वास छ। फरक विचार र आस्था राख्ने उनीहरूमा उत्पादन र आमदानीको प्रतिस्पर्धा छँदैछ। सहयोग र सरसल्लाह पनि उत्तिकै छ। खेतीको क्रममा केही समस्या आए एकअर्काले सरसल्लाह समेत गर्ने गरेका छन्। छुट्टा छुट्टै राजनैतिक दलका यी नेताहरू गाविसभरि नै एक घर एक टनेल बनाउने अभियानमा समेत जुटेका छन्।
मेरो आफ्नो वास्तविक कुरा भन्ने हो भने मेरो पार्टीकै अवधारणा, यो गाविस स्तरीय पार्टीको अवधारणा चाहिँ एक घर एक टनेला चाहिँ यसरी सबैले गर्नुपर्छ। एउटा भैँसी सँगसँगै एउटा टनेला पालियो भने बराबर आम्दानी लिन सकिन्छ भन्ने हाम्रो मान्यता पनि हो, अवधारणा पनि हो।
कृषिमै लागेपछि उनीहरूले कृषकको पीडा पनि व्यवहारिक रूपमै बुझेका छन्। बजारको सहज पहुँचका लागि उनीहरूले आवाज उठाउन थालेका छन्। त्यसो त उनीहरूले आफ्नो जीविकोपार्जनका लागि गोलभेडा खेती गरेका हुन्, तर प्रतिस्पर्धी दलका नेताले गरेको खेतीका कारण कसको राम्रो भन्ने बहस सिर्जना भएको छ। राजनैतिक कार्यकर्ताले गरेको खेती भएकाले यसले राम्रै चर्चा बटुलेको छ। यसले गफमा मात्रै सीमित भनी आलोचित राजनैतिक नेता कार्यकर्तालाई कामतर्फ प्रेरित गर्ने विश्वास काभ्रेलीले व्यक्त गरेका छन्।
हाम्रो समाजमा नेताको आलोचना धेरै नै हुने गर्दछ। उनीहरूको जीवन जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यसैले नेताबारे चुलो चौको जहाँ तही चर्चा हुन्छ। जुन समाजमा नेताको सम्मान हुँदैन सो समाजले गति लिन सक्दैन। यो भन्दैमा नेताले गलत गर्दा पनि समाजले प्रशंसा गर्नुपर्छ भन्ने होइन। यसका लागि नेताको जीवन आफैमा आदर्श बनेको छ। नेताले गरेका क्रियाकलापहरूबाट जनता धेरै हदसम्म प्रभावित पनि हुन्छन्। त्यसैले नेता आत्मनिर्भर र स्वाभिमानी बन्न सक्नुपर्छ। काभ्रेका स्थानीय दुई नेता मार्फत हामीले यही सन्देश सम्प्रेषण गर्ने प्रयास गरेका हौं। सकारात्मक सन्दर्भका बाँकी सन्दर्भ लिएर आउनेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। विदेशी माटोमा नेपाली पसिना सिंचित छ, तर नेपाली माटो बाँझै छ। यस्तै यस्तै कुरा र गुनासा हामी धेरै सुन्ने गर्छौं। खेत बाँझो राख्ने र आलु किनेर खानेको संख्या धेरै छ।
गुनासोले मात्र देश बन्दैन। देश बनाउन नागरिकको सृजनशीलता पनि उत्तिकै आवश्यक छ। बारा पिपराडीमा स्थानीय एक सहकारीले आमदानीको उपाय मात्र सुझाएको छैन, गाउँवासीको आर्थिक उपार्जनको माध्यम पनि बनेको छ, जुन आफैमा गुड न्यूज बनेको छ।
पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने मान्यतालाई गलत प्रमाणित गर्दै बाराका एक उद्यमीले मासिक 50,000 रूपियाँ आमदानी गरिरहेका छन्। बाराको पिपराडी वडा नम्बर 3 का 30 वर्षीय रामचन्द्र चौधरीले एक वर्ष अघि 95,000 रूपियाँ लगानी गरेर हितौसी दुग्ध उत्पादन सहकारी संस्था स्थापना गरेका थिए। यो संस्थाले दूधका विभिन्न परिकार उत्पादन गरी बिक्री गर्छ। विद्यार्थी कालदेखि राजनीतिमा सक्रिय चौधरीले बड्की फुलवरिया गाविसका साइकलमा दूध बेच्ने व्यापारीहरूको प्रेरणाले 3 लिटर दूधबाट व्यापार शुरू गरेका थिए। 3 लिटर दूध खरिद गर्ने र त्यसबाट परिकार उत्पादन गर्दा धेरैले उनलाई त्यो व्यापारले जीवन धान्न सकिँदैन भनेका थिए। तर उनले आफ्नो व्यापार छाडेनन्। लगनशीलता र पौरखलाई निरन्तरता दिए। 3 लिटर दूध खरिद गर्ने रामचन्द्रको संस्थाले अहिले दिनहुँ 300 लिटर दूध खरिद गर्छ। चौधरीले 95,000बाट शुरू गरेको सहकारीको पुँजी अहिले 60 लाख भएको छ। सहकारीको व्यापार बढेका कारण अहिले यो संस्थाबाट 5 जनाले रोजगारी पाएका छन्। स्थानीय पिपराडी, बड्की, फुलवरिया, धुरहा, पिपरपाती, रहुआई, तेलगाई लगायतका ठाउँहरूबाट दैनिक 300 लिटर दूध जम्मा गरी सोबाट 200 लिटर दूध, 50 किलो दही, 50 प्याकेट लसी, 5 किलो घिउ, 6 किलो क्रिम र 4 किलो पनिर तयार गरी कलैया, वीरगंज, सिमरा, निजगढ लगायतका ठाउँहरूमा बिक्री गरिरहेको चौधरीले जानकारी दिए।
संस्था चाहिँ दर्ता 2069 वैशाख 14 गतेमा भयो। त्यसपछि हामी चाहिँ लगातार चाहिँ यो संस्थालाई चाहिँ सुचारू रूपमा चाहिँ काम गर्दै आएका छौँ। त्यसबेला चाहिँ यो संस्थाको चाहिँ कुल सेयर चाहिँ सुरु सुरुमा 23,500 थियो। दर्ता भइसकेपछि हामी साथीहरू सबै आफै सेयर साथीहरू चाहिँ बसेर चाहिँ यसले चाहिँ 95,000 रुपियाँ जम्मा गरेर चाहिँ संस्थालाई सुरुवात गरेको हो। त्यसपछि अब अहिलेसम्म यो संस्थालाई ऋणको रूपमा सहकारी विकास ब्याङ्कबाट 20 लाख रुपियाँ लिई अहिलेसम्मको कारोबार 55-60 लाख रुपियाँ जतिको कारोबार छ अहिले यो संस्थामा। यो संस्थाको परिकारहरू चाहिँ सप्लाई हुने कलैया, वीरगञ्ज, सिमरा, निजगढ यी सबै ठाउँमा सप्लाई हुने गरेको छ।
उत्पादन गरेको दूध प्रति लिटर 40 देखि 45, दही 70, लस्सी प्रति प्याकेट 20, घिउ प्रति किलो 550, पनिर प्रति किलो 400, क्रिम प्रति किलो 240 मा बिक्री वितरण गरिरहेको चौधरीले बताए। बजारको माग अनुसार सो सहकारीले उत्पादन गर्न सकेको छैन। सहकारी संचालक चौधरीले चाँडै नै आधुनिक मेसिन ल्याएर दूधका परिकार उत्पादन र बिक्रीको प्रबन्ध मिलाइने जानकारी दिए। उनले वरपरका 10वटा गाविसबाट दूध संकलन गरी दुग्ध परिकार उत्पादन गरिने बताए। चौधरीले पिपराडी चौकमा दूध संकलन केन्द्र स्थापना गरिने पनि उल्लेख गरे। हितौसी दुग्ध उत्पादन सहकारी संस्थाले उत्पादन गरेका वस्तुहरू साइकल, मोटरसाइकल र जीपबाट विभिन्न शहरहरूसम्म पुर्याइन्छ। सहकारीले उत्पादन गरेका दूध, घिउ, पनिर आदि गुणस्तरीय भएका कारण उपभोक्ताले समेत मन पराएका छन्। राष्ट्रिय सहकारी विकास बैंक सिमराबाट 20 लाख ऋण सहयोग लिई संस्थाको व्यवस्थित भवन, आधुनिक मेसिन, व्यवस्थित पशुपालन समेतको व्यवस्था गर्ने लक्ष्य रहेको चौधरीले बताएका छन्। दूध उत्पादक लघु उद्योगबाट गाउँमै रहेर मनज्ञ आमदानी गरिरहेका चौधरी राजनीतिमा पनि सक्रिय छन्। दुग्ध उत्पादन गर्ने संस्था स्थापनापछि वरपरका पशुपालक किसानहरूलाई पनि लाभ भएको छ। पिपराडी 3 का गीता देवी शाह, लालकेशरी देवी शाह र कौशिला देवी शाहले संस्थाबाट ऋण लिई भैंसी पालन गरी मासिक 10 देखि 12 हजार आमदानी गरिरहेको चौधरीले जानकारी दिए। ती महिलाहरूले लिएको ऋण चुक्ता गरी आत्मनिर्भर भइसकेका छन्। गुड न्यूजका लागि बाराबाट उमेश दुबेको रिपोर्ट।
दर्शकवृन्द, अब हामी कार्यक्रम गुड न्यूजको अन्त्यमा छौं। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। काभ्रे संवाददाता शिखर चिमोरिया, बारा संवाददाता उमेश दुबेलाई धन्यवाद दिँदै तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट आजलाई विदा हुन्छौं। नमस्ते।